नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद राज सर।
के छ, आराम हुनुहुन्छ?
ठिक छ, एकदम उत्साहित छु।
पारस शाहको फोटो सेयरिङ, त्यसमाथि लेखिएको क्याप्सनले फेरि नेपालीहरूको मन जितेको छ। उनले लेखेका छन्, "Door may be close but legacy stay open." कसरी लिनुभएको छ?
त्यही त, door may be close, legacy stay open. यो चुनौती दिएको हो गणतान्त्रिक सरकारलाई। तपाईँको ढोका अझै बन्द भइसके गर्न पनि सकेको छैन नि, तपाईँको तालचा लगाएको छैन क्या यिनीहरूले। ढोका बन्द गरेर राजतन्त्रको पनि माया पाउने प्रयास भइरहेको छ पटक पटक सबै नेताहरूबाट, प्रचण्डबाट पनि, देउवाबाट पनि, ओलीबाट पनि। अनि आफ्ना अपराधका साम्राज्य खडा गरेर सत्ता पनि सञ्चालन गरिरहेका छन्। तर एउटा विरासत भनेको नि राज्य यो सधैँ खुला रहन्छ र विरासतको महत्त्व देशद्रोही राष्ट्रघाती दलाल नेताहरूलाई थाहा हुँदैन भनेर स्पष्ट सङ्केत गरेको हुन्। र पछिल्लो अवस्थामा युवराज पारसमा देखिएको राष्ट्रियता, देशभक्त र स्वाभिमान अनि त्यसको लागि उनको अडान, अहिले जति पनि राजपरिवारले जनतामा माझ गएर घुलमेल गरिरहेको छ र जनताको मन जित्न सफल भइरहेको छ नि, यसको पर्दा पछाडि युवराज पारसको मात्रै योगदान छ, हात छ।
दरबारको ढोका बन्द हुन सक्छ तर राज संस्थाको विरासत चाहिँ बन्द हुन्न भन्न खोजे हो।
भनेको त्यही हो। त्यो नाटक त्यो कस्तो छ भने दरबार त भन्नुभएको छैन, सिर्फ डोर भन्नुभएको छ। सुन्नुहोस् है,
त्यसले त्यस्तो भन्न खोजेको हो कि त्यो क्याप्सनले भन्ने कुरा छ।
यो चुनौती हो गणतान्त्रिक सरकारलाई। पछिल्लो अवस्थामा जनसमर्थन जुन ह्वातै राज परिवारको राज संस्थाको माहौलमा तानिएको छ नि, यसलाई अझ बल पुर्याउने गरी र म युवराज पारसले किन चाहिँ पहिले नै तपाईँको म राजा हुन जन्मेको होइन, म राजा बन्ने होइन भन्नुभयो। म युवराज पारसलाई यो फिर्ता लिन आग्रह गर्छु। अहिले युवराज पारसको आवश्यकता छ यो देशमा, बुझ्नुभयो नि। र राजतन्त्रको विरासत नेपालमा कहिले पनि सकिँदैन भनेर उनले सङ्केत गरेका हुन्, बुझ्नुभयो नि। तपाईँ पुस्ता हेर्नुहोस् न, महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको सामान्य मन्दिर भ्रमणले तपाईँको थर्कमान हुने यो गणतन्त्र, युवराज पारसको मोटरसाइकलमा कुद्दै गरेको लेक साइडमा होइन, सामान्य बुढी आमाहरूसँग, सामान्य सडकका तपाईँको छाडा कुकुरहरूसँग अङ्कलमाल गरेको भिडियो र सामान्य स्ट्याटस म थर्कमान हुने नेताहरू, अनि नवयुवराजको सामान्य 15 मिनटको भ्लगले तपाईँको आतङ्कित बनाउने गणतन्त्र, अनि स्वदेशी स्वर्ग स्वदेश फर्क भन्ने नवअधिराजकुमारी पूर्णिकाको एउटा देशभक्त कदमले थर्कमान हुने गणतन्त्र माथि अर्को प्रहार हो, युवराज पारसको अर्को प्रहार हो।
होइन, पछिल्लो समय
र स्पष्ट सङ्केत के गरेका छन् भने राज परिवारका सदस्यले बोलेको, युवराजले बोलेको हो नि त त्यो, उनले बोलेको हो नि म राजा हुन जन्मेको होइन, म राजा हुँदिनँ। तर राजा नभए पनि पारस सरकार नागरिक रूपमा आफ्नो छोरालाई राजा बनाएर शासन आफूले गर्ने एउटा अभ्यासमा अगाडि बढेको भन्ने सङ्केत गर्छ राज्य।
तर पछिल्लो समय back to back status caption आउँदै गर्दा राजा हुने मोह जागेको हो कि भन्ने कुरा छ नि।
होइन, मैले फेरि तपाईँ
योभन्दा अघिल्लो पल्ट पनि लेख्नु भएको थियो, जनतालाई दुःख नदिई दरबार छोडेर गएका थियौँ, जनताले चाह्यो भने त्यसै गरी आउँछौँ भन्ने एउटा लोजिक पनि दिनुभएको थियो। भनिसकेपछि अहिले पनि त्यस्तै स्ट्याटस आयो भनेपछि के राजा हुने मोह जागेको हो कि भन्ने कुरा।
मोह उहाँलाई छैन, मोह हुन्छ। युवराज हुँदाहुँदै आफ्नै पिताजीले गरेको निर्णय विरुद्ध एक शब्द उठाएनन्। तत्कालीन अवस्थामा यो गणतान्त्रिक सरकारका नेताहरूले कति बदनाम गराएका थिए युवराज पारसलाई। ती बदनाम पात्रले राजाले छोड्दै गर्दाखेरि हस्तक्षेप गर्न पनि सक्थे, किनभने युवराज कम पावरफुल हुँदैन राज्य, सुन्नुहोस् है। तर एउटा आज्ञाकारी छोरा जस्तो त्यो यो 18-20 वर्ष तपाईँको कति मौन बस्नुभयो युवराज पारस। राजाका हरेक कदमहरूमा चुपो लागेर बसे। अझ राजपरिवारले नै असहयोग गर्दाखेरि पनि शालीन शिष्ट र भव्य रूपले बसेर जनताको तपाईँको जनगुनासो सुन्दै जान थाल्नुभयो। हामी राजावादी हौँ सरकार भन्दाखेरि के को राजावादी, यहाँ कोही कुनै वाद हुँदैन, हामी सबै नेपालवादी भनेर ती युवालाई हकारेर कतिलाई त झापड पनि हान्नुभएको छ अरे युवराज पारसले, जसले आफूलाई राजावादी भनेर खोक्रो रूपमा युवराजका नजिक हुने कोसिस गर्दाखेरि हामी सबै राष्ट्रवादी, हामी सबै नेपालवादी भन्ने यति महान एउटा अभियान बोकेर हिँडेका युवराज हुन्। देशभक्तिको सवालमा मैले भने नि, उनी जति देशभक्त पात्र नेपालमा हिजो पनि जन्मेको थिएन, भोलि पनि जन्मिँदैन, आज पनि छैन। बुझ्नुभयो नि? यो देशमा यो व्यवस्थाले र अहिलेका आपराधिक सङ्गठनका सदस्यहरूले, काङ्ग्रेस, एमाले, माओवादी जति पनि छन् नि, सबैभन्दा बदनाम गराउन खोजेको पात्र भनेको युवराज पारस हो। तर कसैमाथि कहिले पनि जाइ लागेनन्। एउटा सामान्य तपाईँको ट्राफिकलेसम्म दुर्व्यवहार गर्दाखेरिसम्म शालीन तरिकाले आफ्नो हिसाबमा हिँडेको युवराज हुन् उनी। उनी देशभक्त हुन् क्या। त्यसैले त म पटक पटक चितवनको रुबेल काण्डलाई दोहोऱ्याउँछु। राष्ट्रियतामाथि आँच आउँदाखेरि दरबार खोसिएको थियो, युवराज पद खोसिएको थियो, राजतन्त्र हटेको थियो, तर त्यो रगत त तपाईँको राजतन्त्रात्मक रगत थियो नि त। देश विरुद्ध बोलेको कारणले उसलाई झन्डै एडिसीले नरोके, त्यो यो रुबेल चौधरी यतिखेर स्वर्गमा हुन्थ्यो वा त्यो मृत्युवरण गरेर नर्कमा गइसकेको हुन्थ्यो। त्यो देशको विरुद्ध कोही लाग्दाखेरि त्यो लेभलको एउटा रगत छ नि त उनीहरूकोमा। हो, तपाईँले सोधेको प्रश्नमा म फेरि पनि दोहोऱ्याएर जवाब दिन चाहन्छु। युवराज पारस आफ्ना बोली र अडानमा यथावत रहनुहुन्छ, किनभने त्यो राजपरिवारका सदस्य बोलेको, अहिले जस्तो यो भिजिलान्ते देशद्रोही राष्ट्रघाती नेताहरूले बोलेको होइन नि। उहाँले म राजा हुन जन्मेको होइन, म राजा हुँदिनँ भन्नुभएको छ, तर आफ्नो छोरा नवयुवराज हृदयेन्द्रलाई उहाँ राजा हुनुभयो भने नायबी चलाउन चाहिँ उहाँले पाउनुहुन्छ। त्यो चलाएर देशद्रोही राष्ट्रघातीहरूलाई चाहिँ कुनै पनि हालतमा बाँकी नराख्ने स्पष्ट सङ्केत हो राजी।
भनेपछि पारसले पनि हृदयेन्द्रलाई राजा बनाउन अघि सार्नुहुन्छ त्यसो भए।
होइन, अब महाराजको त 80 हाराहारी पुग्नुभयो होइन, अब आन्दोलनकै चरणमा छौँ। अब स्पष्ट रूपले तपाईँको संविधान त अहिले गणतान्त्रिक व्यवस्था, अहिले राजतन्त्र छैन होइन, केही समय त अझै लाग्ला। अनि महाराजले अब कति चलाउन सक्नुहुन्छ सक्नुहुन्न, त्यसपछि हुने भयो भने त हृदयेन्द्र सरकार नै हो नि त। हो, त्यसको नायबी चाहिँ युवराज पारसले चलाउने सङ्केत हो जस्तो लाग्छ मलाई। अहिले लगातार तपाईँको श्रृङ्खलाबद्ध रूपले एकपछि अर्को स्ट्याटस आउनु र त्यो स्ट्याटसले गणतन्त्रको जग हल्लाउनु। तपाईँको महाराजको गतिविधिले अनि नवयुवराजको गतिविधिले, हिमालीको गतिविधिले त्यति नतर्सेको होला यी गणतान्त्रिक नेताहरू। युवराज पारसको सामान्य स्ट्याटसले यिनीहरूको सातो खाएको छ, यिनीहरूको निद हराम भएको छ राजी। डनहरूको पनि डन, बुझ्नुभयो नि? मै हुँ भन्ने सबै राष्ट्रघातीहरूको मुटु खाने, गणतन्त्रको सबैभन्दा बढी सातो खाने भनेको युवराज पारसको गतिविधि हो क्या। उनको स्ट्याटस हो, उनको भनाइ हो, उनको प्रेजेन्टेसन हो।
जस्तो अघि भन्दै हुनुहुन्थ्यो पारस शाहलाई बदनाम गराउन धेरै कोसिस गरे, तर यी गणतन्त्रवादी दलभित्रका नेता कार्यकर्ताहरूले सकेनन् भन्दै गर्दा पारसलाई नसकेपछि अब हृदयेन्द्रलाई सक्न खोजेका हुन्, विरोध गर्न खोजेका हुन्, बदनाम गर्न खोजेका हुन् त्यसो भए?
होइन, यिनीहरूले कोसिस त गर्छन् त। तपाईँको 250 वर्ष विरासत बोकेको राजतन्त्रका प्रतिनिधिलाई मूर्ति चोरसम्मको आरोप लगाउने प्रयास, दुष्प्रयास गरे, तर चोर को रहेछन् त? मूर्ति चोर पनि यिनीहरू नै रहेछन् होइन? धान चोर, मुसा चोर, कुखुरा चोर होइन राज्य, मकै चोर, सबै यही नेताहरू रहेछन् नि त। चप्पल लाएर, चप्पल पनि नलाएर जसको चप्पल छ उसको पनि प्वाल परेर काठमाडौँ छिरेकाहरूको आज जिन्दगी हेर्नुहोस् न, अरबौँ खरबौँमा बितेको छ। उनीहरूले आफ्ना कार्यकर्ता पाल्नको लागि यो देशमा वार्षिक खरब भ्रष्टाचार गर्छन् एउटा नेताले, एउटा शीर्ष नेताले। अनि त्यो पैसा आफ्ना गुन्डाहरूलाई तपाईँको बाँडेर, त्यो हड्डी बाँडेको हो नि त गुन्डाहरूलाई, अनि आफ्नो सत्ता र शक्तिमा रहिरहने यिनीहरूको दुष्प्रयास छ। हो, त्यसैले त हामी भन्छौँ अब यो युग ढुङ्गे युग होइन, हुलाकी युग होइन, बुझ्नुभयो नि? एउटा चिठी यहाँबाट ताप्लेजुङ पुऱ्याउनलाई 6 महिना लाग्थ्यो अरे पहिले, त्यो युग हो त होइन। अहिले 5 मिनटमा नेपाली जनताले छर्लङ्ग थाहा पाउँछन्। हृदयेन्द्रलाई बदनाम बनाउनु पर्ने के कारण छ? उनी को विरुद्ध जाइ लागेर
होइन, एउटा चिचिलोमै प्रहार भयो नि त, कलिलोमै प्रहार भयो, बामे सर्दै थिए।
यो देशका सबैभन्दा बदनाम पात्र चुम्बनका तपाईँका स्टाइलिस्टहरू, चुम्बनमा रमाउनेहरूलाई के थाहा देशभक्त र राष्ट्रियता भनेको के हो, इतिहास र विरासत के थाहा तिनीहरूलाई, जो आफै आशीर्वादमा चुम्बन गरेर गराएरै सायद पद र प्रतिष्ठामा पुगेका होलान्। उनीहरूलाई के थाहा देशभक्ति र राष्ट्रियता के हो, स्वाभिमान के हो भनेर। अनि आफ्नै देश उनकै भूभागलाई चिनाउनलाई विश्व सामु विश्वले हेर्ने गरी भिडियो बनाइराख्दाखेरि टाउको दुखाइ हुने। विक्रम सम्वत 2024 सालमा राजा महेन्द्रले औषधि अस्पताल खोलिदिएको थियो त्यही ठाउँमा, त्यो नदेख्ने अनि हिजो सिटामोल खान नपाउनेहरूले आज यसो गरे। यो अनावश्यक कुराहरू बोलेर चर्चामा आउन खोजेका हुन्। ती चुम्बन स्टारहरूलाई चाहिँ मेरो दया छ, म योभन्दा बढी के भन्न चाहन्न।
होइन, विकास त गरेको रहेछ त, त्यत्रो कलेज खोलेको रहेछ, इन्जिनियरिङ कलेज 3000 स्टुडेन्ट अध्ययन रहेछन्, कसरी जुम्लालाई चाहिँ राजाले पछि पारे भन्ने कुरा छ।
त्यही त, त्यसको जवाफ मैले होइन, मैले पनि पटक पटक दिइसकेँ, सबै मान्छेले दिइसके। अब बोल्न नसकेर अब अहिले संवाद गरिराख्दाखेरि अब उनीसँग कुनै तर्क छैन, त्यस कारणले अब मिडियामा आउन छोडिसक्यो, अब गाली गलौजमा उत्रेकी छिन्। उनलाई सदा सहायता छ होइन। अब यस्तो हो क्या दाइ राज्य, बहिर्गमनको पीडा हो यिनीहरूलाई। यिनीहरू बहिर्गमन हुँदैछन्, यिनीहरू देशभक्त राष्ट्रवादी शासन आउने बित्तिकै यिनीहरू कारबाहीमा पर्दैछन्। अब अन्तिम कार्यकालहरू, अब बाँकी जीवनहरू जेलमा सर्छ, मेरो मात्रै होइन मेरो नेताहरूको पनि सबै जेलमा सर्छ वा कठोर निर्णयमा अब राजतन्त्रात्मक शासक जान सक्छ। हामी सबैको जिन्दगी कालकोठरीमा बित्छ भनेर मर्नुभन्दा अगाडि बौलाएका बरबराएका यो अनुहारहरू हुन्। यी अनुहारहरूप्रति दया होइन राज्य, आगामी जीवन कालकोठरीमा बिताउनलाई तयार हुन र आफूलाई स्ट्रङ रूपले मैले गरेका अपराधको सजाय मैले भोग्नुपर्छ, म अब कालकोठरीमा बित्छु, मैले जेल सजाय वा जनताले दिने सजायको लागि तयार हुनुपर्छ भनेर तयार रहन म आग्रह गर्छु, सुझाव दिन्छु।
बहिर्गमनको पीडा भन्दा पनि सुख सयलतिर पो अघि बढ्दैछ नि त। 5 स्टारको खाजा खाने, आफ्नो तलब आफै तोक्ने, अब त झन् मजा भइरहेछ नि उहाँहरूलाई, कसरी पीडा छ?
मर्ने बेलामा हरियो काँक्रो, मर्ने बेलामा हरियो काँक्रो, यी सबै धेरै कुराहरू आइसके। यो मर्ने बेलामा हरियो काँक्रो हो। र यसै विषयमा म तपाईँलाई एक दुईवटा कुरा के भन्न चाहन्छु भने, अब त राजतन्त्र आयो आयो, किनभने सिङ्गो राजपरिवारका सदस्य जनतासँग घुलमिल गर्न थालिसके राज्य। यो एउटा तत्कालीन अवस्थामा राजा श्रीपाद बडामहाराज पृथ्वीनारायण शाहले गरेको युद्धको घोषणाभन्दा सानो होइन। तपाईँको महाराज वर्षको 6 महिना जनता कहाँ भेटघाट गरेर हिँड्नुहुन्छ, युवराज वर्षैभरि जनतासँग भेटघाट गरेर हिँड्नुहुन्छ, हिमानी सरकार वर्षैभरि जनतासँग भेट गरेर समाजसेवा र स्वदेश फर्क स्वदेश नै स्वर्ग अभियान चलाएर रोजगारी दिएर अनि सामान्य उद्योगपतिहरू बनाएर स्वदेशलाई स्वर्ग बनाउने अभियानमा अगाडि बढ्नुहुन्छ। नवयुवराज अमेरिकादेखि फर्केर म देशमै केही गर्छु भनेर जनताको मन जित्ने मन छुने काम गरिराख्नु भएको छ। अब अधिराज कुमारीसम्म तपाईँको स्वदेश फर्क स्वदेश स्वर्ग अभियान चलाएर हिँड्नु भएको छ। यसको मतलब यो तत्कालीन 1700 1800 शताब्दीको विक्रम सम्वत 1800 को कुरा गर्दैछु म, तत्कालीन अवस्थामा तपाईँको नेपाली एकीकरण अभियानमा छिडेको युद्ध भन्दा यो युद्ध चाहिँ रचनात्मक, यो क्रान्ति रचनात्मक र तपाईँको चाणक्य नीति अनुरूप छ, जसले गणतन्त्र परास्त गर्छ भन्ने हामीले विश्वास लिएका छौँ।
राजतन्त्र आयो आयो भन्दै गर्दा राजावादीमा मात्रै सीमित हुने हो नि त। यो त समाजसेवाको पाटोहरू हो, देश चाहिँ गणतन्त्रवादी दल ओली देउवा प्रचण्डले नै चलाउने हो त त्यसो भए भन्ने कुरा हो।
होइन, यिनीहरूको बाँकी जीवन जेलमा जान्छ राजजी। यिनीहरूको दुष्प्रयास हो, केही नेपालीहरूलाई केही देशभक्त योद्धाहरूलाई सजाय दिने कोसिस गरे, तर सम्मानित न्यायालयले चाहिँ स्पष्ट सङ्केत गरिसकेको छ कि यो देशका असली अपराधीहरू तिमीहरू हो, देशभक्त नेपालीहरूलाई दुःख दिन पाउँदैनौ भनेरै आज यिनीहरूका सयौँ कोसिसका बावजुद, सयौँ हजारौँ भनौँ न, अब सारा शक्ति लगाएर चाहिँ सयौँ देशभक्त योद्धाहरूलाई मार्ने नभए जेलमै सडाउने यिनीहरूको जुन दुष्प्रयास थियो त्यो चाहिँ न्यायालयले यिनीहरूलाई पराजित गरिदिएको छ। फेरि पनि यिनीहरूले अर्को हत्कण्डा गर्दैछ, जुन हत्कण्डा चाहिँ आफ्नै पार्टीका मोहनबहादुर बस्नेत विरुद्ध लागू भएन, होइन, माधव नेपाल विरुद्ध लागू भएन, अनि मोहम्मद अफ्तार आलम जिउँदै तपाईँको इँटा भट्टामा दर्जनौँ मान्छेलाई जलाएको जला आरोप छ, ऊ विरुद्ध पनि चौतर्फी दबावपछि 3-4 महिनापछि मात्रै लागू गराइयो हो। त्यो हरकतमा यिनीहरू जुन गएका छन्, यो हताश मनस्थितिले पनि के लाग्छ भने यिनीहरूको आयु एकदमै छोटो छ, सत्ताको आयु काल कोठरीमा जाने निकट छ।
त्यसको लागि यिनीहरूलाई शुभकामना छ।
अब राज संस्थाकै पक्षमा वकालत गर्ने फेरि दुर्गा प्रसाईलाई त अप्ठ्यारो पार्दैछ अरे नि त सरकार, होइन? फेरि उच्चबाट छुटे।
मैले त्यसैको उत्तर अहिले भर्खर दिइसकेँ, कुरा त्यही नै हो।
सक्छ।
कोसिस गर्छन् तर सक्दैन। देश र जनताप्रति न्यायालय न्याय मरेको छैन भन्ने दृष्टान्त दिएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र जुन पूर्वपक्षको लागि सर्वोच्च जाने निर्णय गरेको छ त्यसमा पनि नेपाली जनताले न्याय पाउँछन् भन्ने मलाई लाग्छ।
तर त्यो सरकार गयो भन्दैमा किन आपत्ति त? त्यो त एउटा कानुनको ऊ हो नि, होइन र? नजिर हो नि।
होइन, आफ्ना पार्टीका नेताहरू विरुद्ध चाहिँ नपठाउने, तर तपाईँको दुर्गा प्रसाई रवि लामिछानेलाई चाहिँ 24 घन्टा पनि तपाईँको स्टे गर्ने नदिने गइहाल्नुपर्ने। यसले त थाहा हुन्छ नि त उनीहरूको हरकत, यिनीहरूले गर्न के खोजेको। आफू अपराध बाहेक केही नगर्ने, आफू भ्रष्टाचार बाहेक केही नगर्ने, आफू देशद्रोह राज्यद्रोह बाहेक केही नगर्ने, आफू जनता बेच्ने बाहेक केही नगर्ने, किसानलाई दुःख दिएको छ, विद्यार्थीलाई दुःख दिएको छ, स्वास्थ्य बिरामीलाई दुःख दिएको छ, राज्य पर्यटन ध्वस्त, संसार सबै ध्वस्त बनाएको छ, नदीनाला केही बाँकी राखेको छैन। अनि सजाय चाहिँ जनताले पाउने,
त्यसो भने रवि छुट्ला नि त।
अनि जनता दूर दूर हेरेर बस्छन्।
अहिले त तपाईँको रूपन्देही जिल्ला अदालतले जुन बिगो माग दाबी गरेको थियो त्यो पैसा बुझाए अरे भन्ने कुरा छ, निवेदन दिए अरे छुटाइ पाऊँ भनेर भन्ने कुरा छ।
अनि यो त प्रतिशोध नै हो, तर उनी छुट्ने नछुट्ने विषयमा म खासै लामो बहस गर्न चाहन्न। गल्ती हिजो यही नेताहरूलाई विश्वास गरेर रविमाथि भएकै हो। हामी जस्तो अविश्वास गरेर सडकमा आउनु पर्थ्यो नि त। हिजो केपी ओली कहाँ, प्रचण्ड कहाँ त गएकै हुन् नि रवि लामिछाने पनि। अनि यही व्यवस्थालाई बलियो बनाउँछु, राम्रो बनाउँछु त भनेकै हुन् नि। अनि यही व्यवस्थाले दिएको सजायलाई त स्वीकार्नु पर्यो उनले।
होइन जस्तो
हामी त यो व्यवस्थै फाल्छौँ भनेर हिँडेको मान्छे। त्यसकारण हामी अहिले आजको दिनसम्म दुर्गा प्रसाई देशभक्त योद्धाहरू, आन्दोलनकारीहरू र व्यवस्था परिवर्तन गर्न लडेका योद्धाहरूको पक्षमा मात्रै वकालत गर्छौँ नि। प्रतिशोध साधिएकै भए पनि यिनी त त्यही व्यवस्थामा त्यही काङ्ग्रेस एमाले माओवादीकै जस्तो चरित्र देखाएर सत्ता शक्तिमा बसेर राज गर्न आएका हुन् नि त। त्यो त उनले सङ्केत गरिसकेका छन् नि।
जस्तो अलमलमा परियो होइन, पैसा चाहिँ एक रुपियाँ खाएको छैन तर मेरो भागको बिगो चाहिँ म तिर्छु भन्ने कस्तो कस्तो सिद्धान्त यो फेरि रासोपा रविको?
जीवनशैलीले थाहा हुन्छ उनले खाएका छन् कि छैनन्।
बुझाइसके भन्ने कुरा छ त्यो पैसा पनि।
होइन, नखाएको मान्छेले किन बुझाउने, लड्ने हो नि। नखाएको मान्छेले बुझाउने होइन, लड्ने हो।
पैसा चाहिँ खाएको छैन तर मेरो भागको चाहिँ तिर्छु भन्ने कुरा आएछ।
त्यही त, त्यो भागको तिर्छु भनेको मतलब के भन्दाखेरि म दोषी हो। खैर यो विषयमा लामो बहस नगरौँ हामी।
रवि लामिछानेको विषयमा नि बहस नगर्ने, देशको उप प्रधानमन्त्री, गृहमन्त्री।
होइन, म यो विषयमा गर्न चाहन्न। उनी त यही व्यवस्थामा म नेता हुन्छु भनेर आएको हो नि त। यो व्यवस्थाले जे दियो त्यसलाई त कानुन त उनले तपाईँको स्वीकारेर अगाडि बढ्नु पऱ्यो नि। हामी त यो व्यवस्थाको कुनै पनि कुरा स्वीकार्दैनौँ।
यो व्यवस्थाले नि त तपाईँहरूलाई स्वीकार्दैन नि त्यसो भने त।
अनि फरक लडौँ नि त लडाइँ, हामी त लडाइँ लडिरहेछौँ त। उनी जस्तो तपाईँको लम्पसार परेर ओली कहाँ प्रचण्ड कहाँ त गएको छैनौँ नि हामी। कुरा त्यो त सत्य हो नि त।
होइन, यसरी देश चाहिँ कति दिनजेल चल्छ भन्ने कुरा छ नि त मनुष्यमा।
मलाई विडम्बना के छ भने देशको जर्जरता, देशमाथिको नेता आतङ्क बर्बरता, भ्रष्टाचार, हत्या, हिंसा, बलात्कार, राष्ट्रघात, देशद्रोह कुन हदसम्म गिरेपछि नेपालका सेना चाहिँ बोल्ने होला, नेपालका सेनाले स्टेप चाल्ने होला? म आग्रह गर्न चाहन्छु, नेपालका सेना हिजोका शाही नेपाली सेना बन्न आग्रह गर्छु नेपाली सेनालाई।
कसरी नेपाली सेना शाही सेना बन्छ त? यही संविधानको 72 सालको संविधानभित्रको नेपाली सेना हो, यही सरकारको अङ्ग भनेपछि शाही सेना चिन्छ, शाही सेना चिन्छ अब नेपाल।
यो गलत निर्णय हो, यो गलत निर्णय हो, यो गलत निर्णय हो। सेनाको जन्मदाता को हो? श्रीपाद बडा महाराज पृथ्वीनारायण शाह हो। सुन्नुहोस्, यो राष्ट्रको निर्माता को हो? श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाह हो। सेना पृथ्वीनारायण शाहले गठन गरेको सेना, पृथ्वीनारायण शाहले आग्रह गरेको नेपाली जनता र पृथ्वीनारायण शाहले आर्जेको जमिन एक भएर बनेको विशाल नेपाल हो। यो इतिहास नेपाली सेना नाम जुन गराएको छ नि गणतन्त्र सरले, अहिलेको सेनाले बिर्सिनु हुँदैन। तपाईँहरूको पिता, तपाईँहरूको पुर्खा राजतन्त्रात्मक वंश हो, शाह परिवार हो। एउटा कुरो हेकार होस् नेपाली सेनालाई म आग्रह गर्न चाहन्छु, जसले पितालाई, जसले बुवालाई, जसले अभिभावकलाई आदर गर्दैन नि, अभिभावकलाई अस्तित्वमा राख्दैन नि, त्यो त्यो सधैँ बदनाम हुन्छ। हेर्नुहोस्, यो गणतान्त्रिक सरकारले घुमाउरो पाराले नेपाली सेनालाई बदनाम गराउन थालिसकेको छ। चुप्पो लगाएर बस्न अब कदापि सुहाउँदैन नेपाली सेनाले। शाही नेपाली सेनाले गठन गरेको त शाही नेपाल शाही परिवारले हो नि त।
त्यही त, शाही सेनाले पृथ्वीनारायण शाहलाई चिन्थ्यो, राजपरिवारलाई चिन्थ्यो, तर नेपाली सेनाले गणतन्त्रलाई चिन्छ, यो सरकारलाई चिन्छ नि त।
सुन्नुहोस् न, होइन तपाईँको यो मौखिक त तर्क हो, नेताहरूले झुटको खेती गरेर देशलाई बदनाम गराए जस्तो कुरा हो तपाईँको। त्यो त्रिशूल र डमरू त परिवर्तन भएको छैन नि त। शाही परिवारले दिएको त्यो चिन्ह नेपाली सेना जुन अहिले तपाईँ भन्दै हुनुहुन्छ, शाही सेनाले दिएका ती दर्जाने चिन्हहरू त अहिलेसम्म परिवर्तन त भएको छैन नि। गुल्महरूको नामहरू त परिवर्तन त भएको छैन नि त। अस्तित्व र तपाईँको गौरव त सकिएको छैन नि नेपाली सेनाको। एउटै संस्थाको गौरव बाँचेको छ त्यो नेपाली सेना हो। अब के सधैँ चुप लाएर बस्ने नेपाली सेनाले? 72 ठाउँदेखि लिएर 80 ठाउँसम्म सीमा मिचेको छ दक्षिणतिर, उत्तरतिर 20-21 ठाउँ सीमा मिचेको छ भनिएको छ। एमसिसी पास गरेर विदेशी सेनालाई यहाँ बुट बजार्न थालिसकिएको छ। देशद्रोह, राष्ट्रघात र तपाईँको भ्रष्टाचार बाहेक यो देशमा केही छैन। सेनाको त के त परेड खेल्ने, मासुभात खाने अनि बस्ने हो त? सेना नेताको मात्रै सेना हो कि जनताको पनि त सेना हो त? म प्रहरीलाई पनि आग्रह गर्न चाहन्छु, नेपाल प्रहरी नेताको मात्रै प्रहरी हो कि नेपाली जनताको पनि प्रहरी हो? कुन चाहिँ मानेमा हेड टु हेड बसेर टक गर्न कोही सक्छ हामीसँग? हामी तयार छौँ। ल, प्रहरीका आइजिबी, आर्मीका अधिकृतहरू, सशस्त्रका अधिकृतहरू हामीसँग हेड टु हेड टक गर्न तयार हुनुहुन्छ। यो देशको बालबाला प्रधानमन्त्रीलाई लागेको आरोप बारेमा अब प्रहरीले आर्मीले खण्डन गर्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? यिनीहरूका सबै अपराधहरू टुलु टुलु हेरेर बस्छ भने नेपाली जनता के आफै सेना बन्नुपर्ने हो? नेपाली जनता अब जन्मिँदै सेना बनेर जन्मिनु पर्ने हो र हो? अब जनताको सेना छुट्टै खडा गर्नुपर्ने हो कि सेनाले आफ्नो रूप धारण गर्नु पर्यो? विश्वमा हरेक देशहरूमा जब बर्बरता, ज्यादती र जनतामाथि तपाईँको नेताको आतङ्क बढ्छ, देश खतरामा पर्छ, सेनाले हस्तक्षेप गरेको धेरै दृष्टान्तहरू, उदाहरणहरू छ। अब नेपालमा सेनाले हस्तक्षेप गर्ने बेला आएकै आएन। तपाईँको परमाधिपति त्यो सदाबहार परमाधिपति हो, राजपरिवारका सदस्यहरू, महाराजहरू, जसले जेसुकै भनोस्, सेनाको मन मनमा मुटु मुटुमा अहिले पनि उहाँको परमाधिपति नेपालका राजा ज्ञानेन्द्र नै हुन्। बुझ्नुभयो नि? त्यो परिवारप्रति दलका सबै नेताहरूले तपाईँको तुच्छ रूपले प्रहार गरिराख्नु, अनि त्यो परिवारले फेरि दलका कुनै पनि नेता विरुद्ध सामान्य टिका टिप्पणी नगर्नु, यो सामान्य कुराहरू होइनन्। तपाईँको पितामाथि, तपाईँको जन्मदातामाथि यो देशद्रोही राष्ट्रघाती नेताहरूले एकपछि अर्को प्रहार गरेर बदनाम गराइरहेका छन्। आजको दिनमा पनि हिजो बदनाम गराइराख्दा पनि तपाईँहरू चुप लाएर बस्नुभयो। हिजै गोली हानेर मारिदिएको भए देशको अवस्था आज यस्तो आउँथेन। नेपाल सेनालाई म आग्रह गर्न चाहन्छु, अब उठ्नुहोस्, आफ्नो अस्तित्वको लडाइँको लागि नेपाली जनता र राजपरिवारको लागि उठ्नुहोस्, यो माटोको लागि उठ्नुहोस्। जनता आन्दोलित भएर आउँदाखेरि प्रहरी र गणतान्त्रिक सरकारको आदेशमा त तपाईँ 2 घन्टाभित्रै तिनकुने घटनामा फर्किसक्नु भएको थियो, आइसक्नु भएको थियो। राज्य नै बेच्न लागे, कुनै निकायमा भ्रष्ट नरहेको बाँकी छैन। अब स्वयं देशको एउटा गौरवमय संस्था सेनालाई पनि चलाउन थालिसके यिनीहरूले, त्यहाँभित्र पनि चलखेल गर्न थालिसक्यो भने नेपाली जनताले टिका टिप्पणी गर्न थालिसके। यो बदनाम कहिलेसम्म सहेर बस्ने? नेपाल आमा रोएको कहिलेसम्म सहेर बस्ने? राज परिवारलाई दिएको दुःख कहिलेसम्म सहेर बस्ने? आज आएर देश लुटिसके, बर्बाद बनाइसके, विदेशीलाई बेचिसके, किसान रोएको छन्, तपाईँको विद्यार्थी रोएको छन्, स्वास्थ्यकर्मी रोएको छन्, बिरामी रोएको छन्। फेरि पनि म तपाईँलाई भन्दैछु, बेरोजगार युवाहरू रोएको छन्, लाखौँ होइन करोड युवाहरू विदेशमा बेचिसकेका छन्। अब पनि टुलटुल हेरेर बस्ने नेपाली सेनाले? जनता आन्दोलन हुन्छन्, गोली हानेर मारेको छ, अब पनि टुलटुल हेरेर बस्ने? के को आधारमा तपाईँको जनतालाई गोली हान्यो भनेर प्रश्न गर्ने किन नेपाल सेनाले अब नेपाल प्रहरीलाई वा सरकारका हिमायतीहरूलाई? म त आग्रह गर्न चाहन्छु, सेनाले टेक ओभर गर्नुहोस्, जनताले आन्दोलित हुनै पर्दैन, जनता आफ्नो काममा खुसी हुन्छन्। 3 करोड नेपाली जनताले जुरुक्कै उठेर नेपाली सेनालाई सल्युट हान्छन्। टेक ओभर गर्नुहोस्।
कोच्नुहोस् यी देशद्रोही गद्दार नेताहरूलाई, विश्वको समर्थन पाउनुहुनेछ म आग्रह गर्न चाहन्छु। विश्वको समर्थन पाउनुहुनेछ, 3 करोड नेपाली जनताको समर्थन पाउनुहुनेछ र केही महिना शासन गरिसकेपछि वातावरण बनाएर यो देशका असली हकदार श्रीपाद ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई राजगद्दीमा राख्नलाई अब सेनाकै भूमिका चाहिन्छ। जनता त लडेको लडेछन्, हामी त लडेको लडेछौँ। तपाईँले तपाईँको कर्तव्य कहिले निर्वाह गर्ने? म सेनाका प्रतिनिधिहरूलाई आग्रह गर्न चाहन्छु। अति भइसक्यो गणतान्त्रिक सरकारको बर्बरता, ज्यादती, देशद्रोह, राष्ट्रघात र भ्रष्टाचार। अब त खुल्ला अपराध गरे के गर्न सक्छ भनेर हिँड्न थालिसके। नयाँ आउने शक्तिलाई पनि दुःख दिएको रहेछ। बालेन शाहलाई जिउन दिएको छैन, हर्कलाई जिउन दिएको छैन, रविलाई जेल हालिसकेको छ, दुर्गालाई जेल हालिसकेको छ, मलाई जेल हालिसक्यो। को उठ्छ यो देशमा? यदि तपाईँहरू टुलु टुलु हेरेर बस्नुभयो भने देश र जनताको लागि को चाहिँ उठ्न सक्छ? मैले नै अनुभव गरिसकेँ तपाईँको। यिनीहरूको आतङ्कबाट जनता डराएका छन्। 20 जिल्ला पुगेर आए, केही न केही अनुभव मैले गरिसकेँ। हिजो जुन अवस्था थियो त्यो अवस्था छैन। यिनीहरूको अपराधको कारण जनता डराइसके। अब सेना नउठेर को उठ्ने हो? म आग्रह गर्न चाहन्छु नेपाली सेना र यसका प्रमुख अन्य अधिकृतहरूलाई अब छलफलमा जुटौँ।
मनोज सर, हामी
अब पूर्व आर्मी अधिकृतहरू, पूर्व आइजिबीहरू, प्रहरी अधिकृतहरू, सशस्त्र अधिकृतहरू, पूर्व गृह सचिवहरू सबै एकचोटि छलफलमा जुट्नुहोस्। के साँच्चै बेला भएन र यो देशका असली शासकलाई सत्ता हस्तान्तरण गराएर भ्रष्टाचार रहित देशभक्त स्वाभिमानी रूपले नेपाल चलाउने बेला आएन र? एकचोटि सोचौँ, मनन गरौँ र आफ्ना आगामी कदम अगाडि बढाउनलाई म आग्रह गर्छु।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।